यताउता खानेकुरै केही छैन नि।
ए।
त्यहाँ पसल त्यहीँ हो।
हजुर, कति बजेदेखि चाहिँ?
यो तपाईँ 2 बजीबाट होइन है, 2 बजीबाट अहिलेसम्म यहाँ कति बज्यो, 5 3-4 घन्टा भयो।
3-4 घन्टा भयो। अनि पसल अहिले डुबानमा छ होइन त्यो उतातिर?
पुरै डुबानमा सर, केही छैन, रासन भत्ता यताउता खानेकुरै केही छैन नि।
पुरै केही छैन।
ए।
तपाईँको एकदम चिसो पानी, टेक्ने ठाउँ छैन, सबै डुब्यो, सबैको तपाईँको क्षति भयो।
खाजा साजा सब बर्बाद भयो।
अब त यो चाहिँ तपाईँ मान्छेलाई चाहिँ अब बाँच्ने आधारै छ भएन भरे चाहिँ के खाने भन्ने कुरो भयो। एकदम सामान चाहिँ।
तपाईँको आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो प्रवीण रिसाल।
ए, ओके, ल।
समस्या जटिल छ। यो फुटे चाहिँ कहाँनिर रहेछ? त्यो हजुर जहाँ जानुभएको थियो नि रोडमा, त्यहाँनिर एउटा फुट्यो, रोडै भत्काइदियो, रोडै भत्किएको।
कतिखेरदेखि आयो दिदी यो पानी?
ठ्याक्कै 2:15 बजे यहाँबाट पास भएको हो पानी चाहिँ।
त्यो के गर्दै हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला?
भित्र पसलमै थिएँ, पसलमा यसो ढोकामा हेरेको पानी आएको देखेँ, कहाँबाट कसको ट्याङ्की फुटेछ भनेर यता आउँदा आउँदै सट्टै आइहाल्यो। अब घरमा भिज्छ भनेर घरमा दौडेर जाँदा जाँदा सबै भिजिसक्यो।
अहिले अलिक कम भयो पहिलाभन्दा कि के हो यो पानी चाहिँ?
थोरै मात्रै कम भयो, धेरै कम भएको छैन। यतापट्टि पर्खाल फुटेर यता गएर मात्रै हो, नत्र कम चाहिँ भएको छैन खासै।
ए, आउँदाखेरि एकैचोटि ठुलै आयो कि बिस्तारै बिस्तारै गर्दै?
पहिला कुलो जस्तो आयो, कुलो आयो, कहाँबाट पानी आयो भन्दा भन्दै ह्वात्तै खोलै आयो।
हस्।
त्यही हो।
उता नजानुहोस् म्याम, यहाँ सबै मुनि मुनि सबै खा।
फुटेको चाहिँ कहाँ रहेछ खासमा?
ऊ त जाँदैछ त्यहाँबाट पछायो खोलेर।
यतापट्टिको अदालतमा।
बिजी हुन्छ नि साथी, अनि केही लागिरहेको भएर मैले पनि त्यो फेरि बुझाउनु जानुपर्ने भइसक्यो। पानी चाहिँ रोकेन।
लागि भाइ, लागि भाइ। पहिला गाउँ त राम्रो लगाउन राम्रो।
पानी त कम हुँदैन, पानी त रातभरि यस्तै हो।
भने नि जस्टिफाई हुन्छ, तर पब्लिक आएर केही क्याजुअलिटी भयो भने त्यो सकिँदैन। ल यहाँ हटाउ, सबैलाई हटाउ, तपाईँ पनि जानुहोस्।
अनि
है भाइ, सबैलाई क्लियर गर। अहिले।